जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जन्मे बुद्ध यही नै विश्वलाई शान्ति बढाए, जन्मे बुद्ध यही नै विश्वलाई शान्ति बढाए। ऋषिमुनिहरूले तप्दै ज्ञानको दीप जलाए। जहाँ श्रीखण्ड र चन्दन सुगन्धि बास छर्छन्, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। झलमल्ल हिमाल हाँस्दै लाली गुराँस फुल्छन्, झलमल्ल हिमाल हाँस्दै लाली गुराँस फुल्छन्, नदी नाला कलकलाउँदै नागबेली बनेर बग्छन्। जहाँ शङ्ख घण्ट बज्दै शान्तिको धुन छल्छन्, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल।
नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश।
धन्यवाद रोहित सर। यस श्री शशि माध्यमिक विद्यालयको 60औँ वार्षिक उत्सव समारोहका सभापतिज्यू, विद्यालयको निमन्त्रणालाई शिरोधार्य गरेर यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने श्री रोङ गाउँपालिकाका अध्यक्ष आदरणीय श्री सुभाष साङ्गुज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा पाल्नुहुने रोङ गाउँपालिकाका उपाध्यक्ष श्री विष्णुमाया खवारज्यू, यसरी नै विद्यालयको निमन्त्रणालाई स्वीकार गरेर विशेष अतिथिको रूपमा पाल्नुहुने रोङ गाउँपालिका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख आदरणीय श्रुति कुमारी तामाङज्यू, त्यसै गरी रोङ गाउँपालिका वडा नम्बर 2 बाट अतिथिको रूपमा पाल्नुहुने आदरणीय वडाध्यक्ष श्री चन्द्रशेखर घिमिरेज्यू, मञ्चमा आसीन तमाम मेरा मान्यजनहरू, समितिका पदाधिकारीज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, स्थानीय जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, शिक्षाप्रेमी बुद्धिजीवी दिदीबहिनी तथा दाजुभाइहरू, शिक्षक कर्मचारी साथीहरू र प्यारा प्यारा भाइ बहिनीहरू, सर्वप्रथम हाम्रो यस विद्यालयको 60औँ वार्षिक उत्सवको उपलक्ष्यमा उपस्थित सबैमा हार्दिक स्वागत एवं शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्ष हाम्रो विद्यालयको हिरक उत्सव हो, तर भर्खरै मुलुकमा भड्किएको जेनजी आन्दोलन र मुलुकको छातीमा लागेको डढेलो, जसबाट अहिलेसम्म पनि कुनै न कुनै रूपमा सल्किरहेको भुसको आगोले झैँ सबैलाई प्रत्यक्ष वा परोक्ष रूपमा प्रभाव पारिरहेको छ। यही क्रममा कैयन विद्यार्थीहरूको ज्यान बलिदान भएको छ। म ती दिवंगत विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस घटनाको मनोवैज्ञानिक प्रभावले पनि यस वर्ष वार्षिक उत्सव भव्य रूपमा मनाउने उत्साह थिएन। यसका साथै केही दिन अघिसम्मको प्रतिकूल मौसम पनि हाम्रा लागि बाधक नै थियो। भर्खरै सकिएको पर्व तिहार लगत्तै पर्ने हाम्रो वार्षिक उत्सव तयारी गर्न अर्को चुनौती थियो। आर्थिक व्यवस्थापन त हाम्रो स्थायी समस्या नै हो, तर पनि हरेक साल मनाउँदै आएको उत्सवलाई क्रमभङ्ग गर्न पनि उपयुक्त नहुने भएकोले विद्यालय परिवार मात्रै मिलेर निरन्तरता दिने सोचको साथ सुरु गरिएको कार्यक्रम आज यो स्वरूपमा प्रस्तुत भएको छ।
लाई राम्रो देखाउने प्रयत्न गरेका छौँ।
सजिलो हुन्छ। एकैचोटि धेरै गाह्रो हुन्छ।
गऱ्यो भने
खुट्टैमा गरिदिन्छु म त झ्याउ झ्याउ। मही पार्ने घर घुँडा मदानीमा घिउ, मही पार्ने घर घुँडा मदानीमा घिउ, बटुकीमा दही ल्याई घुटु घुटु पिउ, घुटु घुटु पिउ, नरिसाउ मिठी मिठो, नरिसाउ मिठी मिठो, खुट्टैमा गरिदिन्छु म त झ्याउ झ्याउ।
होम गाउँपालिका उपाध्यक्ष विष्णुमाया खवासलाई म स्टेजमा बोलाउँदछु।
म धेरै बोल्न चाहन्न, धेरै कुरा त यहाँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कलाबाट प्रस्फुटन पनि गरिसक्नु भएको छ। यहाँ अभिभावकज्यूहरू पनि बसिरहनु भएको छ। म थोरै शिक्षा सम्बन्धी सन्दर्भमा जोड्न चाहन्छु। शिक्षक एक पल हुनुहुन्छ, विषयको शिक्षकहरू 101 यो शशि माविमा हुनुहुन्छ। विद्यार्थीको आफ्नो नानीहरूको पढाइ के कस्तो हुनेछ, कुन शिक्षकले के कस्तो पढाइ गर्दैछ, त्यो नानीले स्कुल टाइममा स्कुल गएको छ कि छैन, होमवर्क गरेको छ कि छैन भन्ने कुरा यहाँले मात्रै जिज्ञासा स्वरूप आएर प्रश्न गरिदिनु भने पनि अभिभावक र व्यवस्थापन समिति यो विद्यालयलाई ठुलो कुरा हुन्छ। गर्ने अभिभावकमा म कुनै हालतमा कुन दिन पर्छ त्यो दिन आउनेछु। त्यो दिन अभिभावकहरू सक्रिय रूपमा उपस्थित हुनु र यहाँलाई लागेको कुरा, यहाँलाई जिज्ञासा लागेको कुराहरू निर्धक्कका साथ कुरा राखिदिनु हुन अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएका व्यवस्थापन समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यू सहित सम्पूर्ण जनप्रतिनिधि, प्रहर सहित सम्पूर्ण शिक्षक, गुरुवर्ग, विद्यार्थी, अभिभावक, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैलाई गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउँदै छोटो कुरा राख्ने अनुमति चाहन्छु। 2022 सालमा स्थापना भएको विद्यालय आज करिब 60 वर्ष पार गरेको छ। यो 60 वर्षको दौरानमा सुरुवातमा सायद यहाँ बिल्डिङ थिएन होला, जमिन थिएन होला, कसैले जमिन दियो, श्रम भेला भएर त्यहाँ केही बाँसको टाटीहरूबाट स्कुल बन्यो होला, कसैले पढाइदिनु होला सित्तैमा। त्यसरी त्यसरी बाबे सर्दै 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 आज 82 साल यानि कि 60 वर्षको उमेर पार गर्दासम्म पुर्याएको योगदान पुर्याउनु हुने व्यवस्थापन समितिका टिम, शिक्षक, अभिभावक, विद्यार्थी लगायत सबैलाई बधाई छ। आजको दिनसम्म तपाईँहरू सफल यात्रामा हुनुहुन्छ र भावी दिन पनि तपाईँहरूको यसरी नै सफल रहोस्, थप प्रगति रहोस्। मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिका तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको छोरा या छोरीले विद्यालयमा कस्तो गतिविधि गर्दैछ, तपाईँको छोरा या छोरी भविष्यमा के बनाउने, कस्तो बनाउने भन्ने कुराको त्यहाँ भविष्य निर्धारण हुँदैछ। तपाईँहरू 30 दिनमा एक दिन समय, त्यो एक दिनको पनि 3 घन्टा समय निकाल्न नसक्ने भने तपाईँहरू पक्का पनि विनोद चौधरी त होइन, मुख्य सचिव त होइन, राष्ट्रपति प्रधानमन्त्री त होइन, समय दिनै नसक्ने। तपाईँहरूको इच्छा नभएको भन्ने हामीले बुझेका छौँ। इच्छा राख्नुहोस्, उपस्थित हुनुहोस्, त्यो अरू कसैको लागि होइन, तपाईँकै भविष्यको सहाराको लागि हो।
त्यसकारणले रोङ गाउँपालिकाले अभिभावक शिक्षामा जुन लगानी गरेको छ, सबै विद्यालयमा सञ्चालन हुन्छ, तपाईँहरू अनिवार्य उपस्थित भइदिनुहोस्। विद्यालयको गुणस्तर सुधारको लागि अभिभावक जिम्मेवार छ भनेको कारणले हामीले यो अभिभावक शिक्षा सञ्चालन गरेका छौँ, ताकि शिक्षक मात्र दोषी छैन। त्यसै गरी विद्यार्थी पनि अनुशासित हुन जरुरी छ। विद्यार्थीलाई भविष्यमा एउटा सफल नागरिक बनाउनको लागि किताब मात्रै पढाएर हुन्न, उद्यमशीलताको ज्ञान पनि हासिल गर्नुपर्छ। त्यो स्कुल लेभलबाटै भनेर हामीले उद्यमशीलताको लागि चाहिने न्यूनतम आधारभूत अनुशासन यानि कि ज्ञान, विद्या साक्षरता हो।